नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मोसन नेपाल टिभी भने मोसन नेपाल टिभीको साथमा छु म दीपक भने क्यामेरामा साथ दिँदै हुनुहुन्छ सुदीप पङ्गिनले। आज चाहिँ हामी जावलाखेलको क्रिस्टल पार्टी प्यालेसमा आइपुगेका छौँ। यहाँनिर चाहिँ बेलायती भूतपूर्व आर्मीहरूको एउटा सम्मेलन रहेको छ। उहाँहरूले चाहिँ जुलाई 1 भित्र चाहिँ उहाँहरूको मुद्दा यदि नेपाल सरकारले चासो नदिएको खण्डमा उहाँहरूले एउटा आन्दोलनको प्रक्रियामा जानु भनेर भन्नुभएको थियो र उहाँहरूले चाहिँ आज यो सम्मेलन गरिरहनु भएको छ र उहाँहरूको यो अल्टिमेटमलाई चाहिँ जुलाई 1 भित्र जुन उहाँहरूले अल्टिमेटम राख्नु भएको थियो यसलाई चाहिँ लम्ब्याउनु भएको छ। यो के कारणले लम्ब्याउनु भएको छ र बेलायती गोर्खाहरूको मुद्दा खास के हो त भन्ने विषयमा हामीले यहाँका केही पदाधिकारीहरूसँग कुराकानी गर्ने जमर्को गर्दैछौँ। आउनुहोस्, उहाँहरूसँग केही कुराकानी गरौँ। हामीसँग हुनुहुन्छ गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्रमुख संयोजक हुनुहुन्छ। उहाँ चाहिँ भर्खरै मात्र युकेबाट नेपाल आउनु भएको छ। यो एउटा अल्टिमेटम राख्नु भएको थियो उहाँको ब्रिटिस आर्मीको अन्याय भएको भन्ने विषयमा चाहिँ उहाँहरूले नेपाल सरकार र बेलायत सरकारसँग चाहिँ अल्टिमेटम राख्नु भएको थियो जुलाई 1 सम्मको लागि। उहाँहरूले फेरि अल्टिमेटम सार्नु भएको छ। यो खास किन सार्नुभयो र उहाँहरूको मुद्दा के कसरी अगाडि बढ्छ यो विषयमा रहेर हामीले उहाँसँग कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ।
Thank you, धन्यवाद।
तपाईँहरूको अल्टिमेटम सर्यो नि, के कारणले सार्नुभयो, यो खास कारण चाहिँ के छ यसमा चाहिँ?
यो अल्टिमेटम सारिएको होइन, त्यो प्रेस रिलिजमा स्पष्ट छ। आजकै जुन जुलाई 1 मा हाम्रो 12 बजेदेखि सकियो अल्टिमेटम। अब भोलि पत्रकार सम्मेलन र पर्सि चाहिँ हाम्रो मास एउटा जुलुस थियो होइन। तर के हो भने ब्रिटिस गभर्मेन्टबाट पनि दुईवटा कुरा चाहिँ अब उनीहरू वार्ताको लागि उनीहरू पोजिटिभ छ र अहिले त्यो काम चलाउ सरकार भएकोले गर्दाखेरि सरकार गठन हुने साथ चाहिँ यो कुराहरू चाहिँ अगाडि बढ्छ र काम चलाउ सरकारले यो कुरो चाहिँ आउनेवाला सरकारलाई यो बुझाउँछ र यसको लागि चाहिँ केही समय काम चलाउ सरकारले त केही गर्न सक्दैन। त्यस कारणबाट उहाँहरूको अस्ति जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भिजिटमा पनि गोर्खा म्याटर्स चाहिँ अगाडि बढ्छ भन्ने कुराहरू पनि जुन आइरहेको कुराहरू थिए, त्यसले गर्दाखेरि हामीले चाहिँ केही समयको लागि मात्रै सारेको हो। खास यो अल्टिमेटम रोकिएको चाहिँ होइन र हामीले त्यसै कारणबाट दुईवटा सरकारलाई अहिले अल्टिमेटम अर्को दिएको छैनौँ। नत्र भने आजको दिन चाहिँ भोलि चाहिँ हामी प्रेस रिलिज गरेर एकदम कडाभन्दा कडा आन्दोलनमा, निर्णायक आन्दोलनमा जान्छौँ भनेको छौँ। र अब फेरि केही समयपछि जुन आश्वासन पाइएको छ र नेपाल गभर्मेन्टले पनि अब वार्ता कमिटी अगाडि गठन गरेर अब जुन परिपत्र गरेर अब जुन चाहिँ वार्ता अगाडि बढ्छ भन्ने हामी विश्वास छ। यदि त्यसो भएन भनेदेखि चाहिँ यो अल्टिमेटम हामीले दिएको छैन, यही अल्टिमेटमकै आधारमा हामी अगाडि बढ्छौँ र निर्णायक आन्दोलनमा अगाडि गर्छौँ। त्यसको लागि चाहिँ केही समयको लागि मात्रै हो सारिएको, तर वास्तविकता यही डेट यो जुन जुलाईमा जुन विगतमा हामीले बोलेको थियौँ आजदेखि चाहिँ हामी कडा आन्दोलनमा उत्रिन्छौँ भनेर, यसैलाई टेकेरै हामी फेरि कडा आन्दोलनमा उत्रिन्छौँ। हामी चाहिँ
बेलायतमा चाहिँ मन्त्रीमण्डल पनि त्यहाँनिर परिवर्तन हुने खालको छ। कहिलेसम्म चाहिँ त्यहाँको मन्त्रीमण्डल चाहिँ चेन्ज भइसक्छ?
त्यो त अब हामीलाई थाहा हुँदैन, अब उनीहरू सरकारको अब कहिलेसम्म गर्छ होइन, तर धेरै टाढो समय लाग्ला जस्तो छैन। त्यस कारणले गर्दा सायद 2-3 हप्तामा होला। र यहाँ पनि अब सरकारलाई भोलिदेखि हामी कहिलेसम्ममा चाहिँ तपाईँहरूले चिठी परिपत्र गर्नुहुन्छ, उहाँहरूले पनि भन्ला। अब अहिलेको चाहिँ नि काम चलाउ सरकारसँग कुरो अगाडि बढिहाल्यो। अब नयाँ चाहिँ सरकार गठन भइसकेपछि हामी चाहिँ चिठी पत्र चलाएर हामी वार्ता कमिटीको लागि अगाडि बढाउँछौँ भन्ने कुरो त्यसै आउँछ, यो कुरा हामीलाई थाहा छ। त्यसले गर्दा त्यतिन्जेल चाहिँ हामीले वेट गर्नु पर्यो। अहिले सरकार चाहिँ परिवर्तन काम चलाउ सरकार नभएको भएदेखि चाहिँ हामी अगाडि बढिसक्थ्यौँ। त्यसले गर्दा काम चलाउ सरकार उता भएको र काम चलाउ सरकारको तर्फबाट पनि यो चाहिँ गोर्खा म्याटर्समा चाहिँ यो अब अगाडि बढ्छ भन्ने कुराहरू आएकोले गर्दाखेरि हामीले चाहिँ अहिले स्थगन भने अहिले गरेका मात्रै हौँ। जुन उहाँ यहाँ हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि स्पष्ट पार्नुभएको छ होइन, गएर कुराहरू राख्नुभएको छ। हामीलाई जुन कुराहरू भन्नुभयो त्यो यथार्थ कुरा चाहिँ अब सायद उहाँ मन्त्रीमण्डल गठन भएपछि अगाडि बढाउनुहुन्छ भन्ने र हामीलाई पूर्ण विश्वास छ। तर जुन प्रकारको आश्वासन मात्रै हो भने चाहिँ हामी हामीले भनेका छौँ सडक, सदन, अदालत सबैमा हामी जान्छौँ र त्यतिखेर चाहिँ अबको आन्दोलन भनेको निर्णायक आन्दोलन नै हो र हामी यसको लागि चाहिँ लन्डन र नेपालमा दुईतिर हामी अगाडि बढाउँछौँ।
बेलायतमा चाहिँ मन्त्रीमण्डल नयाँ चयन हुने हुँदा त्यहाँको त तपाईँहरू वेटिङमै हुनुहुन्छ होइन? नेपाल सरकार चाहिँ तपाईँहरूको मुद्दामा चाहिँ कतिको सकारात्मक देखियो अहिलेको अवस्थामा चाहिँ?
नेपाल सरकार अहिले एकदम सकारात्मक छ, किनभने अनि जुन हाम्रो विभेदहरू छ यी बारेमा नेपाल सरकार एकदम स्पष्ट उहाँलाई भयो र जानकारी भयो। जुन चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिएको जुन प्रतिवेदन छ उहाँहरूले राम्रोसँगले अध्ययन गर्नुभएछ भन्ने कुरो अहिले चाहिँ हामीलाई अनुभूति भएको छ र सरकारले यो बारेमा अगाडि बढाउँछ अब चाहिँ भन्ने कुरा लागेको छ। किनभने विगतमा चाहिँ अब खासै सरकारहरूले नबुझेको पनि अनि नपढेको पनि, अब हुन त एउटा सरकारमा बसेपछि त्यस्ता डेलिकेसन आउने त्यस्ता कति हजारौँ हुन्छन् दिनमा, त्यो सम्झेर पनि साध्य हुँदैन होइन। तर कुन चाहिँ प्राथमिकता हो भन्ने कुरो चाहिँ सरकारले दिनुपर्ने हुन्छ र यो हाम्रो इतिहासमा एकदमै नेपाल सरकारले नबुझेको, इतिहासका कुराहरू नबुझेको अथवा यहाँका चाहिँ इन्टरलेक्चुअलले नबुझेको भन्ने कुराहरूमा चाहिँ विशेष गरेर पहिल्यैदेखि सरकारकै कमी कमजोरी हुँदै आएको हुनाले गर्दाखेरि अहिले चाहिँ जुन प्रतिवेदनहरू स्पष्ट उहाँले सँगले पढ्नु भएको रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्यौँ र उहाँको भनाइहरूबाट हामीले थाहा पायौँ र अगाडि अब बढ्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
तपाईँ त बेलायती गोर्खाको एउटा संयोजक पनि हुनुहुन्छ होइन? त्यो भएको हिसाबले पनि अब बेलायती गोर्खाहरूले चाहिँ तपाईँहरूको मुद्दाले चाहिँ कहिलेसम्म चाहिँ बाटो पाउला, त्योमा चाहिँ के देख्नु भएको छ हजुरले?
हाम्रो मुद्दाहरू अब यो वार्ता कमिटी गठन हुने साथ त यो चाहिँ एक महिना पनि लाग्दैन होइन। अब त्यो कार्यान्वयनको लागि चाहिँ ब्रिटिस गभर्मेन्टले कहिलेदेखि गर्ने भन्दाखेरि अब 2020देखि होला। तर यो मुद्दा अब साह्रै टाढो जाँदैन। यदि नेपाल गभर्मेन्टले वार्ता कमिटी गठन गरेर जुन प्रतिवेदन बुझाएको छ अन्तर्राष्ट्रिय सम्बन्ध समितिले, त्यो अनुसार चाहिँ अगाडि बढ्ने साथ त टाढो जाँदैन, सकिहाल्छ, एकै महिनामा सकिहाल्छ यो कुराहरू।
बोल्नलाई त अब सहजै हुन्छ होइन, चाँडै नै हुन्छ भन्ने खालको कुराहरू हुन्छ। तपाईँहरूको अब योजना चाहिँ के के रहेका छन्? हामी अन्तिममा छौँ र दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अबको आन्दोलन यो हाम्रो निर्णायक आन्दोलन हो र सरकार दुवै सरकार पोजिटिभ छन्। दुवै सरकारले स्पष्टसँगले बुझेको छ। यो इतिहासमा सायद दुवै सरकारले राम्रोसँगले अध्ययन गरेको र बुझेको पनि यो पहिलोपल्ट हो। यो जुन हामीले टेक्निकल कमिटीले प्राविधिक कमिटीले लेखेर बुझाएको पनि यो पहिलोपल्ट नै होला। त्यसो हुँदाखेरि सबैतिरबाट चाहिँ यो चाहिँ अब बुझिनँ भन्ने कुरा आउँदैन। त्यसले गर्दाखेरि अबको मेरो भनाइ चाहिँ के छ भने अबको निर्णायक आन्दोलनबाट चाहिँ सदाको लागि समाधान हुन्छ र समाप्त हुन्छ। यसमा दुईवटा सरकार पोजिटिभ छन्। यसमा अब चाहिँ हामी करिब करिब ढुक्क भए हुन्छ। यसको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यदि उहाँ वार्ता कमिटी तुरुन्तै गठन भएन केही समयभित्र भने आन्दोलनको लागि यहाँहरू चाहिँ खुट्टा नकमाइदिनुहोस्। जाँगर पनि तर्ने खुट्टा पनि कमाउने तरिकाले चाहिँ हामीले राइट हामीले कहिले पनि पाउँदैनौँ। यसको लागि सबै गोर्खा जो जो विभेदमा पर्नु भएको छ उहाँहरू चाहिँ आन्दोलनमा हामीलाई सहयोग गर्नुहुन्छ भनेर म गर्नुहुन्छ र गर्नुहोस् भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
हामीसँग हुनुहुन्छ पूर्व कानुन मन्त्री दिलमान पाख्रिन हुनुहुन्छ। उहाँले चाहिँ गोर्खालीको मुद्दालाई चाहिँ कस्तो रूपमा हेरिरहनु भएको छ, उहाँसँग केही कुराकानी गर्नेछौँ। यो गोर्खालीको मुद्दालाई चाहिँ हजुरले कस्तो रूपमा देख्नु भएको छ र खास चाहिँ उहाँहरूको मुद्दा चाहिँ के हो, खास तपाईँले बुझ्नु भएको चाहिँ?
सर्वप्रथम त धन्यवाद तपाईँलाई। गोर्खाली, ब्रिटिस गोर्खाली भनौँ न, होइन, ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरूको मुद्दा चाहिँ यो चाहिँ के हो त भन्दाखेरि समग्रमा यो ब्रिटिस गोर्खा भूतपूर्व सैनिकको मात्र मुद्दा होइन, यो नेपाल सरकारको पनि मुद्दा हो। कारण किनभने हामी स्वाभिमानी नेपाली हौँ, होइन, नेपाली हौँ। गोर्खाली भन्नु नि नेपाली हो, नेपाली हो नि गोर्खाली हो। र जब ब्रिटिस भारत र नेपालको बिचमा त्रिपक्षीय सन्धि भयो त्यतिखेर 9 नोभेम्बर 1947 1947मा, त्यो पछाडि विधिवत रूपमा चाहिँ गोर्खालीहरू ब्रिटिस गोर्खा सैनिकमा भर्ना भएर गए। र त्यतिखेर जाँदाखेरि जुन त्रिपक्षीय सन्धिमा कोट गरेका बुँदाहरू गोर्खा सैनिकहरूलाई दिनुपर्ने, ब्रिटिसले दिनुपर्ने सुविधा, पेन्सन पे, होइन, के के छ त्यो चाहिँ समान हुन्छ भनेर त्यतिखेर त्यो जुन त्रिपक्षीय सन्धिमा पनि लेखिएको छ र ब्रिटिसले पनि के हो भने दिन्छु भनेर बोलेको छ। त्यतिखेर नबोलिकन त लेख्दैन होला, तर के हो त भन्दाखेरि व्यवहारमा चाहिँ त्यो भएन र विभेद गरियो। गोर्खालीहरूलाई समान कामको लागि समान पे पेन्सन सुविधा के दिनुपर्ने त्यसमा विभेद गरियो। त्यसकै विरुद्धमा अहिले चाहिँ गोर्खा भूतपूर्व सैनिकहरू चाहिँ आन्दोलनमा लागेको छ, त्यो मुद्दामा लागेको छ। र यो लाग्नुको कारण के हो भन्दा समान चाहिँ पेन्सन हुनु पर्यो र अरू जे जे दिनुपर्ने सुविधाहरू पनि दिनु पर्यो भनेर यो चाहिँ यो आन्दोलन अथवा यो अहिलेको गोर्खा भूतपूर्व सैनिकहरूको चाहिँ अहिलेको चाहिँ माग भनेको त्यो। र यो भन्दै गर्दा अब गोर्खालीहरूलाई त कसले पठायो त भन्दाखेरि त नेपाल सरकारले पठाएको हो नि त, होइन? गोर्खालीहरू नेपालीहरू आफै त गएनन् होला, जान पनि सकिँदैन। त्यसैले गर्दाखेरि त्रिपक्षीय सन्धिमा हस्ताक्षर कसले गर्यो त? नेपाल सरकारले गर्यो त्यतिखेरको, होइन? त्यसैले गर्दाखेरि यो मुद्दालाई पनि समाधान गर्नको लागि नेपाल सरकारले नै गर्नुपर्छ, कुनै गोर्खा के अरे सैनिक सङ्घ संस्थाहरूले होइन। सङ्घ संस्थाहरूले आफ्नो मुद्दाको आवाज उठाउने हो, त्यो आफ्नो ठाउँमा छ। तर यसलाई सधैँको लागि निराकरण गर्ने अथवा समाधान गर्नको लागि चाहिँ नेपाल सरकारले नै चाहिँ पहल कदमी गरेर चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने भनाइ हाम्रो हो।
नेपालसँग हुनुहुन्छ गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्रवक्ता हुनुहुन्छ र पछिल्लो समयमा उहाँहरूले चाहिँ बेलायती गोर्खाहरू अन्यायमा परेको र उहाँहरूले चाहिँ जुलाई 1 सम्म चाहिँ उहाँहरूले अल्टिमेटम बेलायत सरकार र नेपाल सरकारलाई दिनुभएको थियो, तर अहिले चाहिँ फेरि उहाँहरूले अल्टिमेटम सार्नु भएको छ। यो विषयमा रहेर उहाँसँग केही कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ।
धन्यवाद। विशेष गरेर आजसम्म हामीले दिएको अल्टिमेटम आज हामी रातको 12 बजीदेखि सकिन्छ र हामीले किन फेरि यसलाई अलिकति सशक्त आन्दोलनलाई हामीले घोषणा त गरेको छौँ, तर डिटेल चाहिँ हामीले यो दिनमा यो हुन्छ, यो दिनमा यो हुन्छ भनेर हामीले गरेको छैनौँ। कारण किनभने अस्ति हाम्रो प्रधानमन्त्रीज्यू बेलायत भ्रमणमा जानुभयो र उहाँको पनि कुराहरू परराष्ट्र मन्त्री र बेलायतको पनि परराष्ट्र मन्त्री स्तरीय कुराहरूमा चाहिँ केही सकारात्मक कुरा गोर्खाको विषयमा निरन्तरता कुराकानी वार्ता हुनेवाला छ भन्ने खालको एउटा वक्तव्यहरू पनि आए। अनि बेलायत सरकारमा पनि ब्रिटेनमा पनि अहिले काम चलाउ सरकार मात्रै छ, पक्का सरकार फर्म भएको छैन। त्यस कारणले गर्दाखेरि हामीले एउटा सार्नु परेको या त अलिकति हामीले नरम प्रकारले हामीले जानु परेको भने नेपाल सरकारले पनि अब जुन हामी वार्ता निरन्तरता लान्छौँ भन्दा भन्दै हामीले अलिकति सशक्त प्रकारले अहिले झट्टै नगइहाल्ने हाम्रो कमिटीले निर्णय गरेको हुनाले हामीले अब त्यसलाई अलिकति सशक्त ढङ्गले लान्छौँ। तर अब केही समय ब्रिटिस सरकार पनि फर्म हुनु दिनु पर्यो, अब नेपाल सरकारलाई पनि केही समय मौका हेर्ने मौका दिनु पर्यो। त्यस कारणले गर्दा हामीले यसलाई अलिकति हामीले त्यसलाई यो मितिमा यो हुन्छ, यो मितिमा यो हुन्छ भनेर चाहिँ हामीले गरेको छौँ। तर अब केही समयभित्र पनि नेपाल सरकारले पनि वार्ता अघि बढाउँदैन, नेपाल सरकार ब्रिटिस सरकारले र भनेर ब्रिटिसले पनि सरकार फर्म भइकन पनि निन्दा चासो गर्दैन भने हामी आगो बाल्ने प्रकारकै आन्दोलन अगाडि बढाउनुको लागि हामीले आजदेखि अलिकति केही समयलाई स्थगन जस्तो गरेको छौँ।
अल्टिमेटम चाहिँ कहिलेसम्म हुन्छ तपाईँहरूको, कति महिनासम्म रोकिन्छ?
हामीले अल्टिमेटम ठ्याक्कै हामी यति महिनै भनेर भनेको छैनौँ, तर जे होस् अब रिक्रुटिङको रिजनल सेलेक्सन नहुन्जेलसम्म हामी चुपै लगाएर बस्छौँ। त्यो दिन बिचमा अब रिजनल सेलेक्सन सुरुवात हुनुभन्दा पहिला वार्ता सार्ताको कमिटीहरू गठन गरेर सुरुवात भयो भने भइहाल्यो, र यदि त्यतिखेरसम्म पनि केही टेरपुछार लगाएन भने हामी रिजनल सेलेक्सनमा पोखरामा पनि हामी अवरोध गर्न जान्छौँ, धरानमा पनि जान्छौँ।
गोर्खा भर्ती बन्द हुन्छ त्यसो भए?
बन्द हुन भन्नाले हामी अवरोध गर्छौँ, हामी मान्छे पक्रेर त जाँदैन त भन्दैनौँ, तर हाम्रो प्रकारले हामी ले यो कार्यक्रम हाम्रो अगाडि बढाएको छौँ। यो कार्यक्रम भनेको हाम्रो लागि मात्रै होइन, तिम्रो लागि पनि हो। त्यसले गर्दाखेरि त्योलाई अहिले भर्ती नहौ, भर्ती नगर भन्ने हाम्रो त्यो खालको आन्दोलन हुन्छ।
लालबहादुर आले, म तनु
तपाईँहरू ब्रिटिस आर्मीहरूमा चाहिँ विभेद भएको भनिएको छ, खास कस्तो खालको विभेद चाहिँ देखियो यहाँनिर?
विभेद त अब सबै किसिममा छ नि। पहिलो कुरोमा हामी जुन चाहिँ भर्ती भएर उहाँ गयौँ, हामीलाई केही पनि थाहा थिएन। त्यही थाहा नभएको कारणले गर्दा उनीहरूले विभेद गरेको होला होइन। हामीभन्दा पनि अघिकोलाई झन् साह्रै विभेद गरेको, उनको तलबै कम्ती थियो। गौतम भनेपछि परिवार लाने हाम्रो चान्स एक फेर चान्स पाउँछु कि पल्टनमा लगभग 3 वर्षको लागि। कोही त त्यहाँ बस्दाखेरिमा खाना पुर्याउनु पनि सक्थेन, कोही त लुङ्गी नफेरेर पनि आएछ नेपालमा।
भनेपछि त्यहाँनिर बस्नलाई पनि समस्या।
बस्नलाई त ठिकै छ होइन, तर खाना पुर्याउनु पनि कोही त 4-5 वटा नानी हुन्छ, त्यसलाई पुर्याउन त पऱ्यो नि त होइन, तर पैसाले पुग्थेन कि त्यस्तो थियो।
त्यति कम थियो। गोराहरूलाई चाहिँ कस्तो थियो नि?
उनको त ल्याबिस हो नि, उनीहरूको त तपाईँको पैसै धेरै होइन, बस्ने कोठाहरू एकदम राम्रो। उनीहरू हामी राजखलम भन्थ्यौँ, हामी चाहिँ त्यही ऊ भन्थ्यौँ। हामी त खाना
राज खानदानी र नि नेपाली जनता जस्तो चाहिँ भयो।
छुट्टै थियो कि त्यस्तो। त्यो गर्दा उनीहरूले विभेद गरेकै हो। अनि कुनै गोर्खालीले पनि विभेद गरेन भन्न चाहिँ अहिले सक्दैन। अहिले पहिले त आफ्नो नोकरीको लागि विभेद गरेको छ नि ठिक छ भन्थ्यो त्यहाँ थामिनको लागि, तर अहिले चाहिँ त्योभन्दा अहिले त विभेद गरेकै हो भन्छ।
त्यसो भए अब त नेपाल सरकारले त्रिपक्षीय सन्धिअनुसार तपाईँहरूलाई बेलायत चाहिँ लगिएको हो होइन?
विभेद भयो होइन,
इन्डिया चाहिँ लगिएको हो।
होइन इन्डिया पनि होइन, हामीलाई यही नेपालमा भर्ती गरेर इन्डियाको बाटो भएर मलायामा लगेको हो। अहिले चाहिँ मलेसिया भन्छ है, पहिले चाहिँ मलाया हो कि, त्यो मलाया चाहिँ अहिले चाहिँ मलेसिया भएको छ होइन। त्यहाँबाट फेरि ठाउँ ठाउँमा बाँडिन्थ्यो। त्यहाँ चाहिँ हाम्रो ट्रेनिङ सेन्टर थियो, त्यहाँबाटै कोही ट्रेनिङ सकेर हङकङ जान्थ्यो, कोही सिङ्गापुर जान्थ्यो, कोही ब्रुनाई जान्थ्यो, त्यो गति थियो कि त्यो।
नेपाल सरकार चाहिँ कतिको सकारात्मक देख्नु भएको छ यो विषयमा चाहिँ, तपाईँहरूको अन्यायको विरुद्धमा चाहिँ?
अहिलेसम्म मैले त सकारात्मक देखेको छैन मान्छे, तिम्रो सकारात्मक छैन छैन। यत्रो कति भयो त, अहिले 30 वर्ष भइसक्यो यो आन्दोलन लडेको।
त्यसो भए त अब के गर्नुहुन्छ तपाईँहरू?
अनि यो त म पक्का एक्टिभली त लागेको छुइनँ, तर यस्तो सुनेसम्म म आउँछु, उनीलाई पछ्याउँछु के, उनीहरूले जे भन्छ त्यही गर्छु म।
शुभ नाम भनिदिनु
मेरो नाम साजन, एक्स साजन मङ्गलबहादुर दङ गुरुङ।
न। तपाईँहरूको यो गोर्खालीको मुद्दा चाहिँ अहिले फेरि तपाईँहरूले अल्टिमेटम सार्नु भएको रहेछ जुलाई 1बाट, कतिको सकारात्मक रूपमा गइरहेछ, खास के कारण चाहिँ सार्नुभयो अहिले चाहिँ?
हामीलाई विश्वास छ हाम्रो गोर्खाहरूको मुद्दा चाहिँ सकारात्मकमै अगाडि बढिरहेको छ।
हजुर,
कारण जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू लन्डन गएको बेलामा उहाँको समकक्षी प्रधानमन्त्री तेरेसा मेसित कुरा गरेको हामीले केही सुनेको छु र हाम्रो 9 नोभेम्बर 1947 को विषयमा उहाँले कुरा उठाएको पनि हामीले केही जानकारी छ। अनि उहाँ अब जाने सरकार भए तापनि उहाँले नोटअप गरेको छु हामीले र उहाँ गए पनि फेरि सरकार उहाँकै पार्टीकोले आउने भएको कारणले गर्दाखेरि त्यो मेसेज पुग्छ र अनि हामीले राम्रै विचार लिएको छु। अनि बेलायतमा तत्कालै काम चलाउ सरकार मात्रै भएको नाताले उहाँको सम्भव यो 22मा सरकार रिफर्म हुन्छ, त्यसको लागि पनि हामीले केही समय दिनुपर्छ र प्रधानमन्त्रीजीले पनि हामीले उठाएको कुराहरू प्रत्यक्ष रूपमा समकक्षसित कुरा उठाइसकेपछि उहाँले त्यतिखेर हामीले थाहा पायो कि प्रधानमन्त्रीजीले हाम्रो कुरा गहिरो रूपमा थाहा हुनुहुँदो रहेछ र भित्र गएर कति गहिरो रूपमा उठाउन सक्नुभयो, जहाँ जुन गोर्खाजहरूसित बाहिर गरेको कुरा अनुसार चाहिँ उहाँ एकदम सकारात्मक छ। त्यसले गर्दाखेरि उहाँहरूको लागि हामीले केही वेटिङ गर्नैपर्छ अनि समय दिनैपर्छ, हामीले आशा गर्नैपर्छ। सरकारले अहिलेको पहिलाभन्दा अहिलेको हालतमा सरकार चाहिँ हाम्रो पक्षमा राम्रो प्रकारले गइरहेछ भन्ने महसुस गरेको छु।
बेलायती गोर्खाहरू जो अन्यायमा परिरहनु भएको छ होइन, उहाँहरूले चाहिँ कहिलेसम्म चाहिँ न्याय पाउला?
मलाई लाग्छ अब यो अन्तिम अन्तिम हो।
अन्तिम 1 वर्ष वा 2 वर्ष वा 6 महिना?
किन मलाई लाग्छ यो सम्भव 6 महिनाभित्र यो निर्णय जानु सक्छ।
हस्।
किनभने अब पहिला त रे मात्रै थियो, अहिले वास्तविक उहाँ फिल्डमै जानु भइसकेपछि प्रधानमन्त्रीजीले सबै कुरा बुझ्नु भएको छ, हाम्रो कुरा वास्तविक हो भन्ने कुरा नि उहाँले महसुस गर्नुभएको छ।